अब धरानमा हुन्थ्यो, त्यही भएर त्यति थाहा छैन। अब पुर्खौलीहरूलाई चाहिँ थाहा छ अब यसको बारेमा है। अब हामी त के थाहा हो।
तपाईँहरूको त अनि यो बेल फुट्यो भने चाहिँ बिहे हुँदैन अरे होइन?
कतिले भन्छ अब 12 वर्ष नानीहरू चाहिँ 12 वर्ष जब अब छोरी मान्छे भएपछि होइन, तपाईँको मिस नहुँदासम्म चाहिँ 12 वर्षमा राख्छ, जब मिस भएपछि चाहिँ अब बुढीमा राख्ने चाहिँ हो चलन छ।
ए
बेल बिहा गरेपछि चाहिँ बुढा मऱ्यो भने के हुँदैन भन्ने चाहिँ त्यो थियो।
तर नेवारको त रीति अलिक कडा नै रहेछ है, बेलसँग बिहे गर्नुपर्ने होइन?
त्यति चाहिँ अब कडा कडा हो भने त अब मलाई अलिक खासै थाहा छैन यसको बारेमा खासै। अब पहिलादेखि धरानमै बसेर आइपुगेँ, यसको बारेमा चाहिँ त्यति थाहा छैन।
ए
हुनुपर्छ। अनि त्यो डन्ठाले बाउनीको छोरीले सिन्दुर लगाइदिन्छ है नेवारहरूको।
अब यो बेलको ए भाइ, यसको कहानी
यसको यो डन्ठासँगै हुनु पर्यो यो बेल।
ए डन्डासँगै हुनु पऱ्यो है यो।
के हो?
डन्ठाले त्यो त्यसको डन्ठाले सिन्दुर अनि बाउनीको कन्या केटीले लगाइदिन्छ।
भाइ, यो बेलको चाहिँ के हो?
हामीलाई थाहा छ नि त, नेवार साथीहरू छ, त्यही भएर।
त्यो बुढा बनाउनु पर्ने चाहिँ
यो चाहिँ मलाई पनि त्यति थाहा छैन।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
ल ल, बाले पनि धेरै राम्रो कुरा राख्नुभयो। हाम्रो दानबहादुर घिमिरे सक्रिय, उहाँ श्रमदानमा जहिले पनि उहाँ खटिराख्नु भएको छ। उहाँलाई सबैले सक्दोसम्म सेयर गरिदिनु होला। यो वर्ष यो सरकारसम्म यो पुगोस् यो भिडियो, तपाईँहरूले सक्दोसम्म सेयर गरिदिनु होला, माया गरिदिनु होला। युट्युब च्यानललाई मेरो सब्सक्राइब गरिदिनु होला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद बा, तपाईँले पनि धेरै कुरा राखिदिनु भयो। हस् त, ल पुरा यहाँ ट्र्याक्टरमा लोड गर्दैछ है। ल
भन तिमीले।
उहाँ दिदी, हाम्रो दिदी त आज बिरामी हुनुहुँदो रहेछ कि के भएको अरे खुट्टा तपाईँको?
ज्वरो आएको
ज्वरो
के आउँदा आउँदै आउनुभयो र?
होइन भइरहेछ अहिले, दबाई खाएर अब आराम हुन्छ। अनि हामी चाहिँ उहाँलाई अरूले पनि भन्नुभयो कि दुईजनालाई कि घर पुऱ्याउनु, दुई तिनजना मिलेर पर भन्दैछ। अब एकछिन दबाई खाएर राम्रो भयो भने कामै गर्ने भन्नुहुँदैछ। अनि हामीले कामै गर्ने, अब एकछिन चाहिँ यहाँ हामी रुँगेर बस्नुपर्ने स्थिति आयो।
नगर्नु आज।
अनि त्यहाँदेखि चाहिँ अनि गर्ने
तर उहाँ कहिले टुटाउनुहुन्न नि, त्यसरी नै आएको नि।
र त गर्ने नि भन्नुहुँदैछ।
कहिले टुटाउनुहुन्न नि।
हामी टुटाएको छैन क्या परेको छ, बिमारी हुँदा मात्रै हाम्रो पनि, नभए हामी बुढाबुढीमै आउँछौँ।
कहिले कहिले उहाँ कति जङ्गलतिर चाहिँ जानुहुन्छ, यहाँ त झन् आगा नै होइन।
अनि त्यही भएर अनि दबाईहरू यहाँ बेल पनि खाँदैछौँ है हामी त।
पानी झार्ने दिनसम्म आएको।
यो
ल, अनि कतिखेर भएको यो यस्तो भएको बिरामी चाहिँ?
अनि त्यहाँ काम गऱ्यौँ त्यत्रो त्यो दुई तिनवटा पट लोड गरेर बटुलेर गरेर आउँदै गर्दा यहाँ बस्दा चाहिँ अलिक टाउको दुख्यो भन्नुभयो कि अलिक, अनि यहाँ बसेको क्या, नभए त कामै गरेको त्यत्रोमा तलदेखि गर्दै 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 भरेर हामीले
ए
अब त अहिले त अब ज्ञानेन्द्रलाई पनि पक्रिनु पर्छ भनेर, ज्ञानेन्द्रलाई पनि पक्रिनु पर्छ भनेर
आएको। अनि यहाँ अलिक साह्रो दुख्यो यहाँ चाहिँ भन्नुभयो कि। अनि त्यहाँ अहिले त्यो मेडिसिनपट्टिको डक्टरहरूले हल्ला गरेर भनेर अनि अहिले औषधि दिनुभयो ग्यास्ट्रिकको होइन, एउटा जराको सिटामोल दिनुभएको छ।
भनिरहेको छ। ज्ञानेन्द्र मेन हो, यो तिन कुरीमा झगडा लाउने नै यही हो भनेर पुरा भनिरहेको छ। त्यही त नि, अब जेलमा पर्छ पक्रेर जेलमा हालिदिरहेको छ,
अब अलिक राम्रो भयो भने घर नजाने कामै गर्ने भन्ने छ उहाँको।
ए ल ल,
यसलाई छोडिदिनु भनेर।
त्यही भएर अब हामी अनि यहाँ बेल पनि खाँदैछौँ। अलिकति आउनु न बहिनी,
अनि त्यो बेल खाएपछि निको हुन्छ त?
यो चाहिँ मेरो लागि नै, म त बिमारी भएको छैन नि त।
ए तपाईँको लागि हो? ए तपाईँ त निको भएको छैन, तपाईँ त निको भएको छैन होइन?
अनि तपाईँको बेला सिद्धिसके सबै खोस्टा भइसक्यो, अनि
ल
मिठो छ नि त,
पुरा अर्को अर्को खानुपर्छ
त्यो हेर्नु त यति मिठो रहेछ।
हो, खानेकुरा त त्यसरी खानुपर्छ क्या एकदम।
अनि हेर्नु त है दबाई,
हो,
मिठो न
अनि।
प्रेसर सुगरको दबाई अरे
मिठो न मिठो हेर्नु न।
ल
अगाडि खाइराखौँ भने प्रेसर सुगर लाग्छ।
औषधि नै हो यो, फलफुल भनेको औषधि हो के, उनीहरूले यसरी खान्छ।
म त आधी खाएको।
ल
ल, जान्नेले
उहाँले त खानुभएको छैन, नेवारको ज्वाइँ अरे,
यता मुवालाई नि हेर्नुहोस् है।
यो त नेवार कान्छा कान्छा, यो त नेवारको ज्वाइँ
नेवारको ज्वाइँ अरे, यो
ल।
कान्छा, नेवारको ज्वाइँ।
हो
नेवारको ज्वाइँ त राईहरूले खाइदिएछ।
लाट त ज्वाइँ त खाइदिउँ।
हो त,
र हाम्रो आसेङको श्रीमती पनि धेरै रमाइलो खालको छ हौ।
हो, अनि यस्तै रमाइलो चाहिन्छ क्या।
तपाईँ त धेरै रमाइलो छ क्या। हो, अलिक फर्सियालो छ नि त।
दुई दिनको जिन्दगी मरेर लाने के छ त होइन,
मर लाने के छ र आज
ए
रमाइलो गर्नुपर्छ।
म त फेरि आसेङ पनि मनपर्छ क्या, आसेङ पनि
हो र?
यति रमाइलो गर्नु भोलि याद हुन्छ।
धेरै हाम्रो यतापट्टि आइरहेको छ नि त, आसेङ धेरै राम्रो छ क्या।
ल ल, जिन्दगी भनेको यस्तै रमाइलो गर्नुपर्छ, मान्छेसँग नराम्रो किन हुने होइन, बोल्ने डुल्ने यसरी आउने।
यो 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 भिडियो
आसेङ बिमारी छ र अहिले नआएको, नभए पनि डेली आएको छ, हामी बुढाबुढी नै आएको।
ए अर्को पनि यहाँ छ नि बेल, यहाँ
त्यो चाहिँ तपाईँ पनि खानु न नेवारको ज्वाइँ।
अहिले खानुपर्छ नि यहाँ।
नेवार त उनीहरू खाँदैनन्।
यो चाहिँ भिडियो चाहिँ आसेङसम्म पुगेछ है।
किन?
ल ल
उहाँ नेवार हो क्या हो?
पुरानै ज्वाइँ रहेछ।
नेवार कान्छा मङ्गलबारेको, मङ्गलबारेको
ल ल
ए
ल, यो भिडियो त आसेङलाई देखाउनु ल है, राम्रो हुन्छ
मङ्गलबारे चोकको।
ए हुने रहेछ, हुने रहेछ, राम्रै रहेछ।
क्या। सम्झिरहेछ कान्छाले भन्नु है।
ल ल ल,
ल आसेङलाई
धनकुटे नेवार हो क्या,
हाम्रो कान्छा के अरे उसले सम्झिरहेको छ अरे अझै पनि
ल धेरै सम्झिरहेछ, डाँडामा यता आइरहेको छ।
कस्तो राम्रो रहेछ।
होइन।
ल अब तपाईँ चाहिँ नेवार भएर नखाने पर्नु भएछ है, राईहरूले खाइदियो है।
होइन होइन खाँदै हुनुहोस् भइगएको छ नि।
ल
नेवार्नीको चाहिँ अब बेल एउटा बुढा मान्छे दुईवटा बुढा भयो, बेल फुटे पनि क्रिया गर्ने भयो, अनि आफ्नो कान्छा बुढा मर्दा पनि क्रिया गर्ने भयो क्या।
उहाँको ज्वाइँले उहाँले खोजी ल्याइदिएको ज्वाइँलाई दिए खानु भनेर
अनि दुईटा बुढा भएन त।
साँच्ची नेवारको त बेलसँग बिहे गर्छ होइन हो है?
हजुर
अनि ऊ पहिला बिहे
गरेको कान्छा कान्छाको नानीहरूको
गरेको
बेलसँगै गर्दो रहेछ।
गरेको।
बल्ल तपाईँले पनि कुरा बुझ्नु भएछ।
पछाडि त
बाहुनीले यसको डन्ठाले सिन्दुर लगाइन्छ। हाम्रो पनि छिमेकीहरू छ नि त पहिले बिहा भएको, बाहुनको कन्या हुनुपर्छ।
होइन, जब छोरी मान्छे 12 वर्ष तपाईँको
अनि त्यो डन्ठाले बाहुनीको छोरीले सिन्दुर लगाइदिन्छ है नेवारहरूको। यसको यो डन्ठासँगै हुनु पर्यो यो बेल।
अब यो बेल त ए भाइ यसको कहानी क्या हो?
ए डन्डासँगै हुनु पऱ्यो है यहाँ।
डन्ठाले त्यो त्यसको डन्ठाले सिन्दुर अनि बाहुनीको कन्या केटीले लगाइदिन्छ।
भाइ यो बेलको चाहिँ क्या हो?
हामीलाई थाहा छ नि त, नेवार साथीहरू छ, त्यही भएर।
त्यो बुढा बनाउनु पर्ने चाहिँ
यो चाहिँ मलाई पनि त्यति थाहा छैन
ल
यो। अब धरानमा हुर्क्यो त्यही भएर त्यति थाहा छैन। अब पुर्खौलीहरूलाई चाहिँ थाहा छ अब यसको बारेमा होइन। अब हामी त के थाहा हो,
बाहुनी बाहुनी।
तपाईँहरूको त अनि यो बेल फुट्यो भने चाहिँ बिहे हुँदैन अरे होइन?
कतिले भन्छ अब 12 वर्ष नानीहरू चाहिँ 12 वर्ष जब अब छोरी मान्छे मिस भएपछि होइन, तपाईँको मिस नहुन्जेलसम्म चाहिँ 12 वर्षमा लान्छ, जब मिस भएपछि चाहिँ अब कुरीमा राख्ने चाहिँ हो चलन छ।
ए
बेल बिहा गरेपछि चाहिँ बुढा मऱ्यो भने के हुँदैन भन्ने चाहिँ त्यो थियो।
तर नेवारको त रीति अलिक कडा नै रहेछ है, बेलसँग बिहे गर्नुपर्ने होइन?
त्यति चाहिँ अब कडा चाहिँ कडा हो भने त अब मलाई अलिक खासै थाहा छैन यसको बारेमा थाहा छ।
अनि त्यो एउटा कति दिन त्यो मुनि
अब पहिलादेखि धरानमै बसेर आएदेखि त्यसको बारेमा चाहिँ त्यति थाहा छैन।
त्यो के
ए पुरा खटिरहेको छ हाम्रो भाइहरू, पुरा खटिरहेको छ यहाँ हेर्नुहोस् पुरा। यसरी नै ट्र्याक्टरमा पुरा लोड गर्दैछ हाम्रो श्रमदाताहरू। आज यो पोको खोलामा पुरा श्रमदान हुँदैछ। यतिखेर ट्र्याक्टरमा पुरा ढुङ्गा लोड गर्दैछ तपाईँहरूले देख्नु सक्नुहुनेछ। ल हेर्नुहोस् है, ल आज भव्यका साथ आज 2082 साल आज वैशाख 23 गतेको आज श्रमबार त होइन र पनि आज जनमत बार त हो। आज मङ्गलबार भए तापनि आज यहाँ यो ढुङ्गा तल मायालु धरने साबुनको त्यहाँ खसालो हुन्छ यो ढुङ्गा, त्यहाँ जम्मा भेला पार्नुहुन्छ। त्यहाँदेखि यो ढुङ्गा कहाँ कहाँ लाने भन्ने चाहिँ यो अनि यो पुरा यो वडा वडामा जान्छ। यो ड्रेन कहाँ कहाँ जाली लाउनु पर्ने भएको हुनाले चाहिँ यो ढुङ्गा सबै जम्मा भेला पारिदिन्छ त्यहाँ। यसरी ढुङ्गा लोड गर्दैछ। ल हेर्नु श्रमदाताहरू। ल अहिले यो मायालु धरने साबुनको भित्र आइपुगेको छु म। यो हेर्नु त कस्तो देख्नु सक्नुहुनेछ यो मायालु धरने साबुन। यी सबै यहाँ खानाहरू बनाएको रहेछ श्रमदाताहरू। ल हेर्नुहोस् त खानाहरू मजाको मजाको बनाएको छ है खानाहरू। ल ल ल ल हेर्नुहोस्, आज त तीव्र गतिमा आज काम चलेको छ यहाँ। यत्रो ढुङ्गा थुपारेको छ आज यहाँ मायालु धरने साबुनको यो मैले यो दृश्य हो तपाईँहरूलाई देखाएँ। यो पोखुवा खोलामा त यस्तै छ यहाँनिर। ल त्यो देखाइदिनु न दाजु, यो उकाउनु त अलिकति स्वाठे हो सुँगुरको के हो यो चाहिँ, यो उठाइ देखाइदिनु त। ए सुँगुरको स्वाठे पो रहेछ त। ल धन्यवाद। यस्तै छ अझै यहाँ। ल श्रमदाताहरूलाई यहाँ खाना खुवाउनुको लागि यहाँ गाडीमा लोड गर्दैछ। अब यहाँ माथि पक्वा खोलामा जुन अघि यो ढुङ्गा टिपेको थियो नि, यही ठाउँमा लाने छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तै यस्तै। यो चाहिँ के हो यो? यो चाहिँ अलि एक भागमाथि त्यो ग्याबिङ लाउने ठाउँमा त लाने रहेछ यो खाना चाहिँ होइन। अनि यो चाहिँ यो जुन यो ढुङ्गाहरू भेला पारेको छ नि, यो चाहिँ अब यहाँ आएर यहाँ खान सक्नुहुनेछ। यस्तो देखिन्छ यहाँ खाना खाएर होइन यसरी। ल आजलाई 2082 साल, आज 2082 साल वैशाख 23 गतेको श्रमदानको भिडियोहरू धेरै मैले अपलोड गरेँ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, सेयर भन्दा सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। आजलाई म यही मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ मायालु धराने साबुनको चाहिँ यसको म अहिले यो पुलमा छु। जाँदा जाँदै आजको यो भिडियो यहीँ समाप्त हुनेछ। फेरि म नयाँ नयाँ भिडियोहरू ल्याउँछु, अपलोड गर्छु, तपाईँहरूले हेर्नु चाहिँ नछुटाउनु होला है त। अनि एकदम सेयर गर्नु होला, अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। ल हस् त, धन्यवाद।